अथ देव्यपराधक्षमापनस्तोत्रम्। न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमहो। न चाह्वानं ध्यानं तदपि च न जाने स्तुतिकथा। न जाने मुद्रास्ते तदपि च न जाने विलपनम्। परं जाने मातस्त्वदनुसरणं क्लेशहरणम्। विधेरज्ञानेन द्रविणविरहेणालसतया विधेया शक्यत्वात् तव चरणयोर्याच्युतिरभूत्। तदेतत् क्षन्तव्यं जननि सकलोद्धारिणि शिवे। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। पृथिव्यां पुत्रास्ते जननि बहवः सन्ति सरला। परं तेषां मध्ये विरलतरलोऽहं तव सुत। मदीयोऽयं त्याग समुचितमिदं नो तव शिवे। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। जगन्मातर्मातस्तव चरणसेवा न रचिता। न वा दत्तं देवी द्रविणमपि भूयस्तव मया। तथापि त्वं स्नेहं मयि निरुपमं यत् प्रकुरुषे। कुपुत्रो जायेत क्वचिदपि कुमाता न भवति। परित्यक्ता देवा विविध विध सेवाकुलतया। मया पञ्चाशीतिरधिकमपनीते तु वयसि। इदानीं चिन्मातस्तव यदि कृपा नापि भविता। निरालम्बो लम्बोदरजननिकं यामि शरणम्। स्वपाको जलपाको भवति मधुपाकोपमगिरा। निरातङ्को रङ्को विहरति चिरं कोटिकनकै। तवापर्णे कर्णे विशति मनुवर्णे फलमिदम्। जनः को जानीते जननि जपनीयं जपविधौ। चिताभस्मालेपो गरलमसनं दिक्पटधरो। जटाधारी कण्ठे भुजगपतिहारी पशुपति। कपाली भूतेशो भजति जगदीशैकपदवीम्। भवानी त्वत्पाणि ग्रहणपरिपाटी फलमिदम्। न मोक्षस्याकाङ्क्षा भव विभववाञ्छापि च न मे। न विज्ञानापेक्षा शशिमुखि सुखेच्छापि न पुनः। अतस्त्वां संयाचे जननि जननं यातु मम वै। मृडानि रुद्राणि शिव शिव भवानीति जपतः। नाराधितासि विधिना विविधोपचारै। किं वृक्षचिन्तनपरैर्न कृतं वचोभिः।
क्षमे त्वमेव यदि किञ्चन मय्यनर्थे। दातसे कृपामुचितमम्ब परं तवैव। आपत्सु मग्नः स्वर्णं त्वदीयं करोमि दुर्गे करुणार्णवेशि। नैतच्छटत्वं मम भावयेथा क्षुधा तृषार्ता जननीं स्मरन्ति। जगदम्ब विचित्रमत्र किं परिपूर्ण करुणास्ति चेन्मयि। अपराध परम्परापरं न हि माता समुपेक्षते सुतम्। मत्समः पातकी नास्ति पापग्नि त्वत्समानहि। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु। मत्समः पातकी नास्ति पापग्नि त्वत्समानहि। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु। एवं ज्ञात्वा महादेवी यथा योग्यं तथा कुरु। इति श्री शंकराचार्य विरचितं देव्यपराधक्षमापनस्तोत्रं सम्पूर्णम्। यो थियो जगद्गुरु शङ्कराचार्यद्वारा रचना गरिएको भगवती देवीलाई अपराध क्षमापन गर्नको निमित्त स्तोत्र, अथवा भनौँ हामीले गरेका विभिन्न पाप र अपराधहरूलाई माफ गर्नको निमित्त भगवतीसँग गरिएको प्रार्थना। भगवत सत्तालाई हामीले गरेका पापहरूको क्षमा माग्नको लागि बाहिरबाट गरिएका सङ्कल्पहरू मात्र अपूर्ण हुन सक्छन्, किनकि त्यसमा हाम्रो सम्पूर्ण मनको लगाव नलागेको हुन सक्छ। तसर्थ आफूले गरेका जति पनि पाप कृत्यहरू छन्, ती अपराधहरू जो छन् जिन्दगीमा गरिएका, ती सम्पूर्ण अपराधहरूलाई मनमा नै सम्झिएर एक एक गरी रिकल गर्दै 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 गएर अनि मनमा नै ती पापहरूप्रति, ती कुकृत्यहरूप्रति आफूले एउटा प्रायश्चित्तको फिलिङ गरेर, ओहो मैले यस्तो गर्न हुँदैन थियो है, गरेछु, बर्बाद भयो, अबदेखि म यस्तो कहिले गर्दिनँ भन्ने किसिमको रियलाइज आफूले मनमा त्यो फिल गरिसके पश्चात अनि भगवत सत्ताले हामीलाई माफ दिन्छ, क्षमा दिन्छ। केवल बाहिरी आडम्बरबाट मात्रै भगवत सत्तासँग हामीले माफी पाउँदैनौँ। भित्रदेखि नै मनको अन्तःतहदेखिबाट आफूले गरेका पाप कर्महरूको एक एक चिन्तन गरिकन, एक एक त्यसलाई चाहिँ पुनरावलोकन गरी गरिकन आफूले गरेका ती कृत्यहरूमाथि आफूलाई मैले गल्ती गरेछु भन्ने रियलाइज जुन दिन जुन समयमा हामीसँग प्राप्ति हुन्छ, बास त्यही दिनदेखिबाट देवताहरूले अथवा भगवत सत्ताले हामीलाई अपराधबाट माफ दिन्छ। तर बाहिर सरकारले दिने, कानुनले दिने सजाय भने त हामीले भोग्नु नै पर्ने हुन्छ। तर मनको पाप वृत्तिबाट भने मनुष्य निवृत्त हुन्छ यति गरेपछि। त्यसैले जगद्गुरु शङ्कराचार्यले यो मनमा नै भगवतीको आराधना गरेर, हे देवी, म जस्तो अपराधी कोही पनि छैन, मत्समो पातकी नास्ति पापग्नि त्वत् समान हि, मभन्दा ठुलो पातकी कोही छैन र पाप नाश गर्ने तिमीभन्दा ठुलो अर्को कोही पनि छैन। यति कुरो मैले जानेको छु, यति कुरो हजुरले जान्नुभएको छ, अब हजुरलाई जे मन लाग्छ त्यही गर्नुहोस्। सन्तान खराब हुन सक्छ, तर आमा कहिल्यै पनि सन्तानको प्रति खराब हुन सक्दिनन्। त्यसैले म खराब हुन सक्छु, आमा हजुरले मलाई रक्षा गरिदिनुहोस् भनेर माता जगदम्बिका भगवतीसँग पुकार गरिएको यो स्तुतिलाई देवी अपराध क्षमापन स्तोत्रम भनेर भनिएको छ। हरि ओम तत्सत। यहाँहरूको दिन शुभ रहोस्।